हेलो साथीहरू नमस्कार है, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा है। सर्वप्रथम म यहाँहरूलाई माफी माग्न चाहेँ किनकि यस मेरो भिडियो आउन अलिकति ढिलो भयो, अलिकति आफ्नो कामको परिस्थितिले गर्दा होइन। किनकि धेरैजनाको कमेन्ट थियो रोमानियाको तपाईँको इन्टरभ्यूको बारेमा बनाउनुहोस्, इन्टरभ्यूको बारेमा बनाउनुहोस् न भनेर है। आजको मैले यस भिडियो चाहिँ तपाईँको अस्ति भर्खरै गएको मेरो साथीहरूसँग कलेक्सन गरेको तपाईँको इन्टरभ्यूको क्वेसन र एन्सरहरू छ है। यदि तपाईँहरू रोमानिया जान खोज्दै हुनुहुन्छ र रोमानियाको इन्टरभ्यूको लागि वेट गरिरहनु भएको छ भने यो भिडियो हेरेर जानुभयो भने म तपाईँहरूलाई ठोकेरै भन्छु, तपाईँलाई 100मा 100% तपाईँले इन्टरभ्यू पास गर्नुहुन्छ है। सिर्फ आजको भिडियो अलिकति लामो हुन्छ किन भन्दा मसँग तपाईँको 17-18वटा क्वेसन प्लस एन्सर छ। तपाईँहरूलाई म बुझाउँदै पनि जान्छु, क्वेसन प्लस एन्सर दिँदै पनि जान्छु है, सिकाउँदै पनि जान्छु। त्यो हिसाबले भिडियोलाई चाहिँ भिडियो अलिकति लास्टसम्म अलिकति लामो हुन्छ, त्यसै कारणले तपाईँहरूले लास्टसम्म हेर्नुहोला है। छोड्नुभयो भने फेरि तपाईँहरूलाई अलि अब कुन कस्तो के सोध्छ भन्ने कुरो ग्याप हुन्छ, त्यही भएर भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला है। र नबुझेका कुराहरू छ भने कमेन्ट गर्नुहोला है। ल जाउँ अब आजको भिडियोतिर है। यदि तपाईँहरू रोमानियाको एम्बेसीको इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने सर्वप्रथम पहिलो नम्बरमा सबैलाई सोधिने कमन क्वेसन भनेको tell me about yourself है। अथवा कतिले tell me about yourself सोध्छ, कतिलाई तपाईँको what is your name भनेर सोध्छ, what is your age सोध्छ है। र कमन भनेको चाहिँ tell me about yourself है, तपाईँको बारेमा केही भन्नुहोस् है। Well, hi, good morning. Thank you for having me interview today. My name is Sujan. I am from Kathmandu, Nepal. I am 30 years old or 32 years old. Okay. If I talk about my work experience, I have a more than 6 years experience, including my hometown and the abroad. Right? Thank you very much. छोटो मिठो है, यति भन्नुभयो नि हुन्छ है। अब वर्क पर्मिट भनेको वर्क एक्सपिरियन्समा तपाईँको के रिलेटेड छ, केमा एप्लाई गर्न जानुभएको छ, त्यो कुरा भन्ने हो है। क्लियर? नम्बर दुईमा छ what is your date of birth है। अब डेट तपाईँको जन्ममिति के हो? अब जन्ममिति चाहिँ किन सोध्छ भन्दाखेरि तपाईँको जन्ममिति सोध्नुको कारण चाहिँ तपाईँ सेम मान्छे हो कि होइन, भिसा एप्लाई गर्ने मान्छे हो कि होइन भनेर उनीहरूले कन्फर्म गर्न खोज्छ है। तपाईँको डेट अफ बर्थ र तपाईँको पासपोर्टमा भएको डेट अफ बर्थ म्याच हुनु पर्यो है। क्लियर? यो पनि याद गरेर जानुहोस् है, कतिले याद गर्दैन नि त। तेस्रो नम्बरमा छ what is your company name है। तपाईँ जान लाग्नु भएको कम्पनीको नाम के हो है। My company name was ABCD। अब के हो तपाईँको कम्पनी नाम है। Clear? Number 4, where is your company located? तपाईँको कम्पनी कहाँ छ है। यो पनि तपाईँको कम्पनी कहाँ छ वर्क पर्मिटमा सबै भएको हुन्छ है, तपाईँहरूले एकदम याद गरेर जानुहोस् है। My company was located in this place in Romania भनेर भन्न सक्नु पऱ्यो है। कम्पनीको बारेमा सबै थाहा हुनुपर्छ है तपाईँहरूलाई, फेरि पनि भन्दैछु है। र 5 नम्बरमा where is your company located, तपाईँको अकोमोडेसन कहाँ छ है। तपाईँ उहाँ गएर बस्ने कहाँ, तपाईँलाई थाहा हुनु पऱ्यो नि होइन। तपाईँलाई थाहा भएन भने त तपाईँ रोमानिया गएर हराउनुहुन्छ, त्यही भएर उनीहरूले मेक स्योर गर्छ है। My accommodation was located in this place in Romania भनेर एन्सर दिन सक्नु। Alright. Number 6, how much is your salary है, per month, per week or per hour. तपाईँको स्यालेरी कति छ, विकको कति छ, आवरको कति छ र महिनाको कति छ। यसमा उनीहरूले how much is your salary per month मात्रै पनि सोध्न सक्छ है। मैले तपाईँलाई अप्सनल गरेर सबै राखिदिएको, अनि how much is your salary per hour भनेर सोध्न पनि सक्छ है। My per hour salary is 7 euro, my per week salary is 300 euro, my per month salary is 1000 euro. अब कति छ तपाईँहरूको, यो पनि सबै अब वर्क पर्मिटमा लेखेको हुन्छ, स्यालेरी कति छ, ड्युटी our कति छ, सबै थोक त्यो राम्ररी हेरेर जानु होला है। नम्बर सातमा छ तपाईँको how many hours work, यसमा पनि सेम लागु हुन्छ, पर विक पर मन्थ है।
एक महिनामा तपाईँले कति घन्टा काम गर्नुहुन्छ र एक हप्तामा तपाईँले कति काम गर्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, यो पनि तपाईँको वर्क पर्मिटमा मेन्सन गरेको हुन्छ। कतिले 48 आवर्स, कतिको 40 आवर्स, कतिको 42 आवर्स है, र 2 डेज अफ है। How many days do you have off भनेर पनि सोध्न सक्छ है तपाईँहरूलाई यसमा है। I have a 40 hours per week duty भनेर तपाईँले भन्न सक्नु है। र नम्बर 8मा छ what kind of facility provide you from your company है। अब तपाईँलाई चाहिँ कम्पनीले के के फेसिलिटीहरू दिएको छ है, यो सबै भन्नु पर्यो। ट्रान्सपोर्टेसन छ भने ट्रान्सपोर्टेसन, अकोमोडेसन भने अकोमोडेसन, फुड छ भने फुड है। My company will provide me accommodation plus transportation and insurance है। अब यदि हेल्थ इन्सुरेन्स दिएको छ भने हेल्थ इन्सुरेन्स है, अब भिसा दिएको छ भने भिसा पनि भन्नु परिहाल्यो। Alright, clear? नबुझेको कुराहरू कमेन्ट गर्नु नभुल्नु होला है, फेरि कमेन्ट गर्नु होला मैले भनेको छु है तपाईँहरूलाई। नम्बर 9मा छ what is your job role, what is your job role अथवा what is your job responsibility. तपाईँहरू के कामको लागि जान लागिरहनु भएको छ? तपाईँहरू वेयर हाउसमा जान लाग्नु भएको छ कि, तपाईँहरू प्याकेजिङमा जान लाग्नु भएको छ कि होइन, तपाईँहरू फार्मिङमा जान लाग्नु भएको छ कि, तपाईँहरू सेफमा जान लाग्नु भएको छ कि, तपाईँहरू वेटरमा जान लाग्नु भएको छ है। You have to be clear on your job है। अब तपाईँहरू के जस्तै अब जस्तै इक्जाम्पल मैले कसको दिएँ तपाईँलाई वेटरमा, what is your job role in waiter? Well, I am a waiter, okay. Take order from the guest, place the order, okay, maintain the table, serve the food and beverage, okay, cleanse the table, ask the feedback from the guest, okay, provide the excellent service भनेर यसरी भन्न सक्नु पर्यो। अब सेफको छ भने अब तपाईँको खाना कसरी बनाउने के के होला है। अब वेयर हाउसको छ भने वेयर हाउसको कामहरू के के हो त, you have to explain it. तपाईँ उहाँ गएर ठ्याक्क के गर्ने, यो जब रेस्पोन्सिबिलिटी पनि तपाईँको चाहिँ एट्याच भएर आएको हुन्छ क्या। तपाईँको जब रेस्पोन्सिबिलिटी भन्ने त्यसैमा तपाईँको एट्याच भएको हुन्छ वर्क पर्मिटमा है। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले उहाँ गएर के के काम गर्नुपर्छ भनेर तपाईँले त्यही भन्ने हो। राइट, क्लियर? केही बुझ्नु भएको छैन भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। त्यसपछि तपाईँको 10मा how many work experience do you have है। अब तपाईँसँग वर्क एक्सपिरियन्स कति छ है। अब I have 10 years experience है, 3 years in Nepal, 5 years in abroad, 5 years in Qatar, 5 years in Dubai, Malaysia, whatever you have है, तपाईँले भन्नु पर्यो है। त्यसपछि तपाईँको नम्बर 11मा छ how did you get this job. यो पनि एकदम सोधिने question, how did you get. तपाईँले अनलाइन थ्रु आफैले पाउनुभयो कि डाइरेक्ट उता कम्पनीले स्पोन्सर गर्नुभयो कि, र कि कोही एजेन्ट थ्रु कि कोही मेन पावर थ्रु जानुभयो है। यसमा सिधै भन्नुहोस्, तपाईँहरू मेन पावर थ्रु छ भने मैले यो मेन पावरमा कन्ट्याक्ट गरेँ, I have contact with this agent, he help me to get this job भन्नु पऱ्यो है। If you अब तपाईँले अनलाइनबाट पाउनुभएको छ कुनै अनलाइन पोर्टल जस्तै लिङ्कडिन भयो, इन्डिड भयो भने तपाईँले भन्नु पऱ्यो I got this job from the Indeed. And अब कतिले कम्पनीकै वेबसाइटबाट पाएको हुन्छ, I got this opportunity from the company website भनेर भन्नु सक्नु पऱ्यो है, तपाईँहरूले कसरी पाउनुभयो भनेर है। Alright, clear? Number 12मा छ है, how many years do you have contract with your company है। After finish your contract what you will do, what is your plan है। तपाईँको कन्ट्र्याक्ट तपाईँको कम्पनीसँग कति छ है, कतिको 2 वर्षको त रोमानियाको धेरैको 2 वर्ष हुन्छ होइन, तर कतिको चाहिँ तपाईँको 1 वर्ष पनि हुनसक्छ है। कन्ट्र्याक्ट भन्नुभयो। त्यसपछि तपाईँले भन्छ त्यो 2 वर्ष कन्ट्र्याक्ट सिद्धिसकेपछि तेरो प्लान के छ है, what is your plan है। न त नेपाल फर्केर आउँछस् कि न अरू देश जान्छस् कि के छ भनेर सोध्छ, घुमाउँछ है कुरो है। I have a 2 years contract with my company, After 2 years I will see if they renewed my visa, I will be there, otherwise I will be back my home town, I will be back on my country भनेर भन्नु पऱ्यो है। तपाईँहरू चाहिँ म अरू देश जान्छु, म यता जान्छु भनेर भन्नुभयो भने फेरि रिफ्युज हुन्छ है, याद गर्नुहोस्। किनकि तपाईँहरू चाहिँ केही कन्ट्र्याक्ट रिन्यू गरिदियो भने म त्यहीँ बस्छु, होइन भने म आफ्नै देश आउँछु भनेर भन्नु पऱ्यो है। Right, done. त्यसपछि तपाईँको नम्बर 13मा छ why you want to go Romania है। यो कमन क्वेसन सबैलाई सोधिने कुरा, त चाहिँ रोमानिया किन जान चाहन्छस्, मेरो देश किन जान चाहन्छस् भन्ने हुन्छ है। Well, I want to go Romania because of the financial support, because of the my better career and gain the new experience, alright भनेर भन्नु पऱ्यो है तपाईँहरूले। र त्यसपछि तपाईँको नम्बर 14मा छ do you have any friend and relatives in Romania or others Europe country है। एकदम कमन क्वेसन है। Do you have any friends or family in Romania or others Europe country, either Schengen country? यो किन सोध्छ भने तपाईँहरूले यसको एन्सर भनेको तपाईँहरूले सिधै नो, तपाईँहरूको 100 जना साथी होस् नो, बिल्कुल नो। किन नो भन्दाखेरि तपाईँको चाहिँ यो क्वेसन सोध्नुको रिजन भनेको चाहिँ तपाईँहरू उहाँ गएर उता भाग्छ कि उता अरू ठाउँमा गइहाल्छ कि भनेर उनीहरूले सोध्छ है। कम्पनी छोडेर भाग्छ, अर्को देशमा मुभ अन भइहाल्छ भनेर सोध्ने क्वेसन हो यो है। क्लियर? र अर्को तपाईँको नम्बर 15मा छ तपाईँको चाहिँ why you are here today है। यो कन्फ्युजन क्वेसन, धेरैजना मजाले कन्फ्युज हुन्छ है। यसमा कुनै पनि कन्फ्युज हुनु पर्दैन। Why you are here today भन्दा तपाईँले सिम्पल एन्सर दिन्छु, I am here because of my visa application, that's it है। बुझ्नुभयो कुरो? धेरै म किन यहाँ भनेर कन्फ्युज नहुनुहोस् है त। I am here for my visa application, that's it, भइहाल्यो है। ल तपाईँको नम्बर 16मा छ after you get the visa, sorry after you get the visa you'll be in Romania or you'll move on your another country है। यो तपाईँको अहिले यो धेरैले किन सोध्छ यो क्वेसन भनी होइन, धेरैले यो क्वेसन सोध्नुको अहिलेको मेन रिजन भनेको चाहिँ तपाईँको धेरैजना मान्छेहरू भिसा नपाइसकेपछि एक महिना नहुँदै अर्को देश गइदिने होइन, इलिगल भइदिने भएको भएर यो क्वेसन धेरै सोध्छ र यो क्वेसन एकदम मजाले ध्यान दिएर दिनुहोला, विचार गरेर दिनुहोला है। After get my visa I will go in Malta, sorry I will go in Romania है। Until my contract I will be in Romania. After that if they renew I will be there, otherwise I will be back on my home town, I will be back on my country भनेर भन्नु पर्यो है। तपाईँ त्यहाँबाट म अर्को देश जान्छु भनेर चाहिँ कहिले पनि नभन्नु होला है। र अर्को तपाईँको 17मा सोध्न सक्ने लास्टमा सोध्ने भनेको do you have any question भनेर सोध्छ है। अब तपाईँलाई केही क्वेसन सोध्न मन छ भने सोध्नुहोस्, होइन भने fine thank you very much भनिदिनुहोस् है। ल यति नै थियो मैले ल्याएका केही क्वेसन र एन्सरहरू है। I hope तपाईँहरूलाई केही सपोर्ट हुन्छ होला यस भिडियोले होइन। यदि यस भिडियो अरू कसैले हेर्दै हुनुहुन्छ र कोही इन्टरभ्यू दिइसक्नु भएको छ भने उहाँले हेर्दै हुनुहुन्छ भने कुनै यस क्वेसन एन्सर क्वेसन बाहेक अरू कुनै एडिसनल क्वेसन सोधेको छ भने प्लिज कमेन्ट गरिदिनु होला, ताकि त्यो तपाईँहरूको क्वेसनले चाहिँ अरूहरूलाई, अरू जाने अपकमिङ मान्छेहरूलाई सजिलो हुन्छ है। म त्यो क्वेसन तपाईँहरूको कमेन्टलाई म पिन गरिदिन्छु, सबैभन्दा माथि राखिदिन्छु ताकि जसले पनि हेर्न मिलोस् है, नयाँ आउने मान्छेले हेर्न मिलोस्, सजिलो होस् है। र यसै भिडियोमा फेरि पनि दोहोऱ्याएँ, कुनै के बुझ्नु भएको छैन, नबुझ्नु भएको कुरा पनि मजाले कमेन्ट गर्नुहोला। म सबैको कमेन्टको रिप्लाई दिने कोसिस गर्छु र अहिलेसम्म सबैको कमेन्ट तपाईँ मेरो भिडियोमा गर्नुहोला, सबैको रिप्लाई दिइरहेको पनि छु होइन। र नेक्स्ट भिडियो कुन देशको बारेमा जान्न चाहनुहुन्छ र के कुराको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। र यदि भिडियो मन पर्यो, यदि यो भिडियो हेल्पफुल लाग्यो भने एक लाइक गर्न चाहिँ नभुल्नुहोला है। मलाई पनि तपाईँहरूको लाइकले, तपाईँहरूको सब्सक्राइबले यस्तै यस्तै भिडियोहरू बनाइरहने मोटिभेसन मिल्छ। मलाई पनि भिडियो बनाउन सजिलो छैन, मैले पनि रिसर्च गर्नुपर्छ। तपाईँहरूलाई मैले फेक कुराहरू भनेर नचाहिने कुराहरू गरेर कुनै पनि फाइदा छैन होइन। किनकि तपाईँहरूले मलाई टाइम दिएर मेरो भिडियो हेर्नु भएको छ भने त्यो भिडियोबाट तपाईँहरूले केही पाउनु पर्यो है। मेरो त्यति नै छ चाहना है। र नेक्स्ट भिडियो कुन देशको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है। र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नभुल्नु होला है त। जय नेपाल।